आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू। अन्य विषय सम्बन्धी वचनहरू। अंश। परमेश्वरले मानिसलाई मुक्ति दिने अवधिमा मानिसहरू जति नै विद्रोही भए पनि वा तिनीहरूको स्वभाव जति नै भ्रष्ट भए पनि तिनीहरूलाई कस्तो न्यूनतम सीमा दिनुहुन्छ? अर्थात् कुन परिस्थितिमा परमेश्वर मानिसहरूलाई त्याग्नुहुन्छ र हटाउनुहुन्छ? परमेश्वरले तँलाई राख्न र नहटाउन तैँले पुरा गर्नै पर्ने न्यूनतम मानक के हो? यो त परमेश्वरका चुनिएका सबै मानिस स्पष्ट हुनै पर्ने कुरा हो। प्रथमतः परमेश्वरलाई इन्कार नगर्नु यो सबैभन्दा मूलभूत शर्त हो। परमेश्वरलाई इन्कार नगर्नुको अर्थभित्र व्यावहारिक कुरा छ। यो कुरा आकाशमा एक बुढो मानिस हुनुहुन्छ वा परमेश्वर देह हुनुभएको छ वा परमेश्वरको नाम सर्वशक्तिमान परमेश्वर हो भनेर स्वीकार गर्नु मात्र होइन। यो पर्याप्त छैन। यसले परमेश्वरमा विश्वास गर्नुको मानक पुरा गर्दैन। तैँले कम्तीमा पनि देहधारी परमेश्वर नै व्यावहारिक परमेश्वर हुनुहुन्छ भनेर स्वीकार्नै पर्छ। तैँले शङ्का वा निन्दा गर्नु पटक्कै हुँदैन। तँसँग धारणाहरू भए पनि त समर्पित हुन सक्नै पर्छ। परमेश्वरमा विश्वास गर्नुको मानक यही नै हो। यो मानक पुरा गरेर मात्रै परमेश्वरले तँलाई आफ्नो विश्वासी व्यक्तिको रूपमा स्वीकार गर्नुहुनेछ। परमेश्वरसँग मानिसहरूका लागि कम्तीमा पनि तीनवटा न्यूनतम सीमा छन्। पहिलो, तिनीहरूले उहाँलाई स्वीकार गर्नै पर्छ, उहाँमा विश्वास राख्नै पर्छ र उहाँलाई पछ्याउनै पर्छ। तिनीहरू परमेश्वरका सच्चा विश्वासी हुनै पर्छ। तिनीहरूले सक्दो आफ्नो कर्तव्य पुरा गर्नै पर्छ र तिनीहरूले दुष्कर्म गर्ने वा खलबल मचाउने पटक्कै गर्नु हुँदैन। यो पहिलो न्यूनतम सीमा हो। दोस्रो, तिनीहरूले परमेश्वरलाई पछ्याउने क्रममा कम्तीमा पनि आफ्नो कर्तव्यलाई फिटिकै त्याग्नु हुँदैन। तिनीहरूले आफ्नो कर्तव्य पुरा गर्दा आज्ञापालन गर्नै पर्छ र समर्पित हुनै पर्छ। तिनमा औसत नतिजा हासिल गर्नै पर्छ र कम्तीमा पनि स्वीकार्य मानक अनुसार श्रम गर्नै पर्छ। यो दोस्रो न्यूनतम सीमा हो। तेस्रो, तिनीहरूको मानवताले मानक पुरा गर्नै पर्छ। तिनीहरू असल मानिस वा कम्तीमा पनि विवेकी र समझदार मानिस ठानिनै पर्छ। तिनीहरू मूलतः परमेश्वरका चुनिएका अधिकांश मानिसहरूसँग घुलमिल हुन र कुहिएको आलु नबन्न सक्नुपर्छ। यस्ता मानिसहरू कम्तीमा पनि खराब वा दुष्ट हुँदैनन्। यो तेस्रो न्यूनतम सीमा हो। यदि कसैले सत्यता स्वीकार गर्न सक्दैन वा कर्तव्य जे भए पनि त्यो अस्वीकार गर्छ भने ऊ परमेश्वरको साँचो विश्वासी होइन। कम्तीमा पनि उसको मानवताले मानक पुरा गरेको छैन। यसको अर्थ ऊ न्यूनतम सीमा मुनि झरेको छ र उसलाई हटाउनै पर्छ। खराब मानवता भएका अलिकति पनि सत्यता स्वीकार गर्न नसक्ने, बाधा दिने र खलबल मचाउने अनि मण्डलीमा सकारात्मक भूमिका नखेल्ने ती सबैलाई दुष्ट मानिसको रूपमा वर्गीकरण गर्न सकिएला। अन्य अधिकांश मानिसहरूसँग मिलजुल गर्न नसक्ने व्यक्ति कुहिएको आलु हो।
ऊ दुष्ट मानिस हो र अझ बढी ऊ न्यूनतम सीमामुनि झरिसकेको र हटाइनु पर्ने व्यक्ति हो। ती दुष्ट मानिस र ख्रिस्ट विरोधीहरूले कर्तव्य त निभाउलान्, तर केवल बाधा, खलबल र विनाश निम्त्याउँछन् र दुष्कर्म गर्छन्। के परमेश्वर यस्ता मानिसलाई मन पराउन सक्नुहुन्छ र? के तिनीहरूले आफ्नो कर्तव्य निभाइरहेका छन्? परमेश्वरको नजरमा तिनीहरूका कार्यले न्यूनतम सीमा नाघेका छन्। तिनीहरू आफ्नो कर्तव्य निर्वाह गर्न सक्षम छैनन् र तिनीहरूले पुरा गर्ने कुनै पनि कर्तव्यको तुलनामा तिनीहरूले पुर्याउने हानि बढी हुन्छन्। त्यसैले तिनीहरूलाई मण्डलीबाट पखाल्नै पर्छ। के परमेश्वरको घरमा मानिसहरूलाई गरिने व्यवहारको सिद्धान्त यही होइन र? के क्षणिक रूपमा दुरावस्थामा रहेको अनि नकारात्मक र कमजोर महसुस गरेको कारण कहिल्यै कसैलाई निकालिएको थियो? के कहिलेकाहीँ अलि झारा टार्ने र आफ्नो कर्तव्य राम्रोसँग पुरा नगर्ने गरेको कारण कहिल्यै कसैलाई कर्तव्य पुरा गर्न रोक लगाइएको थियो? के कहिल्यै कसैलाई आफ्नो कर्तव्यमा खराब नतिजा ल्याएको वा खराब सोच वा विचार प्रकट गरेको कारण निकालिएको थियो? के कहिल्यै कसैलाई सानो कद भएको अनि उसमा परमेश्वरप्रति धारणा र शङ्का उब्जेको कारण निकालिएको थियो? त्यसो भए मानिसहरूलाई निकाल्नका लागि परमेश्वरको घरको सिद्धान्त के हो? कस्ता मानिसलाई निकालिन्छ र कर्तव्य पुरा गर्न रोक लगाइन्छ?
त्यस्ता व्यक्तिलाई जसको श्रमले लाभभन्दा बढी हानि पुर्याउँछ र जसले निरन्तर बाधा दिन्छ र खलबल मचाउँछ।
यस्तो व्यक्ति कर्तव्य पुरा गर्न योग्य हुँदैन। यसको अर्थ कुनै व्यक्ति ऊप्रति पूर्वाग्रही छ वा त्यसले व्यक्तिगत द्वेषको कारण उसलाई बन्देज लगाउँदैछ र निकाल्दैछ भन्ने होइन। यसको अर्थ उसले आफ्नो कर्तव्यमा कुनै नतिजा हासिल गर्दैन र उसले बाधा दिन्छ र खलबल मचाउँछ भन्ने हो। उसलाई कर्तव्य पुरा गर्न योग्य नभएकै कारण निकालिन्छ। यो कुरा पूर्णतया सत्यताको सिद्धान्त अनुरूप छ। मानिसहरूलाई सम्हाल्ने र तिनीहरूसँग व्यवहार गर्ने परमेश्वरको घरका सिद्धान्तहरू सबै निष्पक्ष छन्। परमेश्वरको घरले मानिसहरूलाई रङ्गे हात पक्रने, तिलोलाई पहाड बनाउने र झिनो मसिनो कुरामा कोहलो मचाउने प्रयास गर्दैन। तिमीहरूले परमेश्वरको घरमा सत्यताको शासन चल्छ भनेर विश्वास गर्नै पर्छ। निकालिएका कतिपय मानिसले सत्यता स्वीकार्न र सच्चा रूपले परमेश्वर सामु पश्चाताप गर्न सकेमा मुक्तिको आशा अझै पाउलान्। तर अलिकति पनि सत्यता स्वीकार गर्न नसक्ने, विवेक र समझ नभएका अविश्वासी र दुष्ट मानिसहरूलाई प्रकाश गरिएपछि सदाका लागि हटाइनेछ। यो परमेश्वरको धार्मिकता हो।